हेलो नमस्ते, म विक्रम घले। आज हामी चाहिँ यहाँ दामगारे यो माथि डाँडातिर हामी चाहिँ यसो घुम्नलाई हामी आइरहेछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि अवश्य गर्नु होला। अब चाहिँ यहाँ भाइहरू दुईजनाको मैले यसो गफसफ गर्ने लागिरहेछौँ। अब यसो रमाइलो टाइमपास पनि, यसो दिन बिताउने बाटो पनि। छड्की भयो कि क्यामेरा? होइन होइन, मोबाइल छड्की सिधा राख्नु, फेरि युट्युबमा बाङ्गाउँछ त फेरि। ल अब यहाँ भाइहरूसँग म यसो केही गफसफ गर्छु। अब गफसफ गरेर यसो आज रमाइलो गर्ने हामी तर्सारमा छौँ। ल भाइ अब
च्यानलको नाम भनिदिनुहोस् न तपाईँको एकचोटि।
अब मेरो नाम चाहिँ बलबहादुर गुरुङ। तपाईहरुले यो च्यानलमा पनि देख्न सक्नुहुन्छ, मेरो नि धेरै भिडियोहरू त्यहाँ आइरहेको छ। अब हामी चाहिँ अब सम्धीसँग भेट भएको हो आज फाइनली। अब हेर्नु सम्धी, अब हाम्रो केही न केही त हुनुपर्छ है सम्धी।
हजुर भन्नुहोस् भन्नुहोस्।
अब
त्यो हाम्रो त्यो प्रोग्राम उहाँको अब सोचाइअनुसार चाहिँ हुन्छ, त्यो एक दिन म राखि नै हाल्छु।
हजुर
त्यसको लागि तपाईँ धेरै चिन्तित नहुनु।
यस्तो फेरि सम्धी त्यो तिजको भाग खुलाएर त्यो प्रोग्राम चाहिँ हुनु भएन है फेरि।
हजुर भन्नुहोस्। होइन, यो तिज विशेष कार्यक्रम भनेको तपाईँको यो महिलाको हजुर हाम्रो होइन केटा मान्छे
तिजको द्वार खुलाएर फेरि ल सम्धी यही हो मेरो पार्टी भन्न चाहिँ पाउँदैन सम्धी।
त्यो होइन सम्झी, त्यो छुट्टै हुन्छ सम्झी, त्यो कार्यक्रम चाहिँ पार्टी
अब सम्धी सम्धी भेट भए अब भोलि त हुनुपर्छ सम्धी।
हुन्छ, त्यो के तपाईँ टेन्सन नलिनु। अब यो सम्धी सम्धी भेट भनेको नि तपाईँको फेरि यो दुई प्रकारको हुन्छ क्या तपाईँको, हेर्नुहोस् है।
हजुर
एउटा चाहिँ हामी मतौली जातको चाहिँ अब घाले गुरुङ जातको चाहिँ अब मामा छोरा र मामा छोरा छोरा भेट भयो भने सम्धी सम्धी भन्नुहुन्छ हेर्नुहोस् है। अनि अर्को अब यतापट्टि अर्को एक तरिका प्रकारको चाहिँ तपाईँको सम्धी भनेको तपाईँको छोरा र मेरो छोरी भयो भने बिहे भयो भने त्यसपछि बल्ल सम्धी सम्धी हुन्छ क्या तपाईँको।
त्यो चाहिँ सम्धि हो, तर एउटा बोलाउने साइनो चाहिँ सम्धि, साइनो चाहिँ सम्धि।
हजुर, साइनो चाहिँ हाम्रो मतौली जातको चाहिँ मामा छोराहरू भेट्यो भने सम्धी भनेर बोल्ने चाहिँ उ छ तपाईँको ठेक हो।
त्यो पहिलेदेखिबाटै चलन जुन बोलेको चलन हुन्छ, अब त्यो जहाँ पनि त्यही त हो नि।
हजुर रीतिरिवाज। हजुर
अब कुनै अब आफ्नै मतुल जातमा भेट्यो भने ओहो सम्धि भन्ने अथवा के भन्ने हुन्छ होइन, त्यस्तै हो।
हजुर
तपाईँहरू चाहिँ मामा फुपूको छोराहरू हो कि?
हजुर।
ए अनि अब विदेश कति दुःख कति सङ्कट के कसो हो भन्नु पऱ्यो नि त।
अब यो विदेश भनेको तपाईँको दुःख गरे नि धेरै नै दुःख गर्यो, अब सुख गर्ने अब दिनभरि दुःख गर्ने, अब बेलुका साथीभाइ भेटेपछि अब त्यो दुःखमा सुख यसो मिलाएर सुख चाहिँ त्यहाँ
त्यही हो, सुख गर्ने, एक बोतल ल्याउने ट्याक्क सुख गरिहाल्ने।
यसो त्यहाँ सुख भइहाल्छ होइन, एक बोतल असो गिरिमिरी कि ब्रान्डीमा जान्छ।
हजुर सुख भइहाल्छ तपाईँको त्यो।
त्यो अब मलेसियाबाट कतैबाट मलेसियाबाट हेरिरहनु छ भने चाहिँ लाइक र सब्सक्राइब गर्नु होला। अब हामी पनि मलेसियामा बसेका थियौँ। मलेसियाको 12% र 16% चाहिँ मजाले खाइयो है।
त्यो दुइटा
अब सम्धि राजा अब तपाईँले 12% 16% खिलाउन सक्दैन होला,
यहाँ हाम्रो नेपालमा त्यस्तो छँदै छैन सम्झेर चाहिँ। यहाँ नेपालमा भनेको तपाईँको 5% ठर्रा सम्झे खोया बिर्गे हाम्रो यहाँको त
त्यही ठर्रा हो, ठर्रा चल्छ, त्यो पनि चल्छ,
खोया बिर्गेले यहाँ चल्ने भने त्यो नि हुन्छ।
भइहाल्छ नि।
तपाईँ ल भन्नु।
माछा अब भोलि मार्न जानु पर्यो,
हजुर हजुर भन्नुहोस्, बिल्कुल एकदम तयारीमा छु।
बल्छी लाने दुई भाइ मिलेर तल धादिङको पुछर बजारदेखि माथि मार्दै जाने।
हजुर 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 हजुर
1 किलो मारे आधा आधा हो सम्धि।
हजुर हजुर भन्नु।
अब सिँगै लान पाइँदैन, दुःख त दुइटाले गरेको हुन्छ।
हजुर हजुर
अब त्यो आधा आधा त खानु पर्यो,
त्यो आधा एउटा परे पनि बल्छीमा आधै हो, 100वटा पऱ्यो भने त्यो आधा नै हुन्छ सम्झिने।
आधै हो, आधै हो। दिनभरिको सिकार खाम भने दिनभरिको सिकार, नखाम भने ठुलबाउको अनुहार भने जस्तै यो एउटा कहानी छ सम्धि।
हजुर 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 हजुर
अब दिनभरि सिकार गरेपछि त खानु पर्यो नि।
खानु त पऱ्यो त्यो बिल्कुल सम्झे, त्यो नखाइ हुँदैन त्यो। अब तपाईँ र म मिलेर बाँडीचुँडी खाउँला, त्यो अब त्यतैतिर पनि पोल पल्काएर खाउँला कि भने त्यतै रमाइलो गरौँला अब दाजुभाइ मिलेर।
हजुर ठ्याक्क दाजुभाइ मिलेर त्यो कुनातिर है ठ्याक्क जाने, माछा साछा मार्ने, त्यतिर बरु पोलेरै खाम्ला।
हजुर हजुर हजुर
ल
त्यसलाई यस्तो गर्नुपर्छ सम्झे। अब त्यो एउटा त्यो अब तपाईँलाई नि पुग्दैन मलाई नि पुग्दैन भने यस्तो गर्ने सम्झी हामी अब दुईजना दाजुभाइ मिलेर त्यसलाई त्यो बल्छीकै त्यो टाँकामा चाहिँ त्यो झुन्डाउने मुनि आगो फुक्ने क्या, त्यसलाई आगो फुकेर चाहिँ त्यसलाई चाहिँ आगोमा सेकाउँदै गर्ने माथि दाजुभाइ चाहिँ त्यसलाई चाहिँ तपाईँले त्यसलाई हेर्ने मैले त्यसलाई हेर्ने, त्यसपछि रक्सी खाने।
रक्सी खाने।
त्यसपछि त
ल हजुर सम्धि,
तपाईँले चाहिँ बाल्यकालमा चाहिँ यता कतै के कस्तो तरिकाले चाहिँ बाल्यकाल बिताउनु भयो?
अब यस्तो सम्धि, बाल्यकालमा त्यही हो, अब टिभी हेर्ने, उफ्रिने, दौडिने तपाईँको यस्तो थियो स्कुलको लाइफहरू।
हजुर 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 हजुर,
स्कुलको लाइफ भनेको एउटा छुट्टै लाइफ हुँदो रहेछ सम्धि।
त्यो छुट्टै हुन्छ। हजुर भन्नुहोस् तपाईँको।
अब स्कुल जाने भन्ने, बाटामा गएर गुच्चा खेल्ने, ठ्याक्क भएर घर फर्किने, ल पढेर आयो है भन्ने के, त्यस्तो नि हुँदो रहेछ।
हजुर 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 हजुर
अब अहिले त्यस्तो छैन सम्धि। अब बाल्यकाल धेरै सोच्दा सोच्दै त्यो बाल्यकालहरू पनि धेरै पछाडि छोडेर आइसक्यो कि हामीले।
हजुर भन्नुहोस्।
अब तपाईँ र म पहिला कस्तो थियो सम्धि, तपाईँ अब लगभग हामी भेट नभएको पनि तपाईँसँग 15-16 वर्षै भयो होला सम्धि।
हजुर धेरै समय नै भइसक्यो हामी भेटघाट नभएको दाजुभाइ,
धेरै, हजुर 15-16 वर्ष। अब त्यस्तो सानै उमेरदेखि नै हामी अलि अलग भएको क्या। अब
सानै उमेरदेखि। अब तपाईँहरू अब तल बेसीमा बस्ने, हामी चाहिँ माथि अब लेकमा बस्ने कारणले चाहिँ त्यो भेटघाट भनेको अब कहिल्यै कसो।
हजुर अलि ऊ भएन, कहिले कसो अक्कल झुक्कल त्यस्तो हुन्थ्यो।
हजुर
अब बाल्यकालहरू खेल्दै गयो, बित्दै गयो।
हजुर
अब बाल्यकालमा अब नाङ्गै कुदेकोहरू त्यस्तोहरू पनि हुन्थ्यो।
हजुर हजुर
अब कति खेल्न गएको थियो, जात्रा मात्रा भनेको त अब कहाँ कहाँ पो गएन सम्धि राजा है।
हजुर, त्यो त जात्रा त हेऱ्यो अब रमाइलो गऱ्यो बाल्यकालमा, त्यो अब चञ्चले उमेरमा भनौँ त्यो अब एउटा त्यतिखेरको।
हजुर जात्रा भने फेरि तपाईँको पिङ खेल्न पो गएन कि, अब के अरे त्यो झन्डी बुर्जा हल्लाउँछ अरे, के के हल्लाउँछ अरे, त्यतातिर दौड्यो। ओहो सम्धि राजा, रमाइलो थियो नि पहिलाको जमाना त।
हजुर हजुर
अहिले चाहिँ
अहिले त एउटा जेलमा बसेको चरी जेलैमा भने जस्तै छ। अब बाहिर फुत्त निस्कौँ भने अब बुढीले कहाँ जान लाग्यो भनेर सोधिहाल्छ।
हजुर हजुर भन्नुहोस्।
अब यस्तै हो जिन्दगी, अहिले बेहाल छ भन्न पनि मिल्दैन, चलिरहेछ भनौँ, जिन्दगी अहिले यस्तै छ।
एउटा यो कुरा भनिदिनुहोस् न तपाईँले, अब तपाईँको चाहिँ बाल्यकालदेखि अहिलेसम्मको चाहिँ जीवनयात्रा चाहिँ कसरी चाहिँ बिताउनु भएको यसो सुनाउनुहोस् न हामीलाई।
हजुर अब बाल्यकालदेखि त सम्धि राजा यस्तो नि सम्धि, पहिला त आमामा स्कुल गइन्थ्यो, स्कुलबाट तपाईँको म पढ्दा पढ्दा यस्तो भयो क्या, तपाईँको छ पढ्दा पढ्दै म इन्डिया गयो, इन्डियाबाट फेरि नेपाल आयो, नेपालबाट फेरि म यता गाउँमा है, गाउँमा पढ्यो बस्यो, त्यही हो सम्धि।
हजुर भन्नुहोस्। हजुर हजुर,
अब घुम्न जाने, कहिले खोलातिर माछा मार्न जाने, आमा बाल्यकाल त थुप्रै छ नि सम्धि। अब
बाल्यकालमा चाहिँ तपाईँले चाहिँ एउटा कुरा चाहिँ यो सोध्नु मन लाग्यो मलाई, त्यो चिलाउनेको गुच्चा चाहिँ कति खेल्नुभयो तपाईँले?
हजुर ओहो सम्धि, चिलाउनेको गुच्छा त सम्धि राजा भन्नै पर्दैन। खेल्दा खेल्दा तपाईँको यो औँला ठेला उठ्थ्यो कि, गोचीभरि भरिन्थ्यो
हजुर हजुर
त्यो सिसाको गुच्चा नपाएर
गुच्चा भरेर तपाईँको
हजुर, चिलाउनेको गुच्चा है।
चिलाउनेको गुच्चा,
गोची भरेर कट्टु यहाँ आइपुग्थ्यो बाजीमा।
त्यो पनि बाजीमा फेरि जसले त्यो हानेको टक टक कतिवटा गोटी हुन्छ है, त्यो कतिवटा चाहिँ राखेको हुन्छ होइन, त्यो पुरै हानिसकेपछि अब कतिवटा भागमा हुन्छ त्यो सबै पाउने फेरि, त्यो
हजुर,
सबै पाउने लोभ आमा।
पनि फेरि लोभै हुने फेरि। आम्मै।
त्यतिखेर तपाईँको धेरै लोभ हुने नि तपाईँको। मलाई यति चाहिँ याद छ कि उहाँ म यस्तै हो मङ्सिर पुसमै हो, म माथिबाट तल झर्ने बेसी गोठ लिएर, उहाँहरू चाहिँ बेसीमा बस्नुहुन्छ।
ए उहाँहरू चाहिँ बेसीमा हो?
बेसीमा उहाँहरू र हामी चाहिँ त्यो तपाईँहरूको छ नि त्यो भन्ज्याङगारामा बेसरी गुच्चा खेल्थ्यो क्या तपाईँ, चिलाउने गुच्चा। त्यतिखेर त्यो चिलाउनेको रुखमा गयो भने जति नै पाइने, तर त्यो मान्छे त्यसलाई मतलब नगर्ने, त्यो चिलाउने बोर्डको गुच्चालाई चाहिँ आफूसँग जति छ त्यसलाई धेरै माया लाग्ने के उहाँहरूसँग खेल्दाखेरि मलाई।
आज यति मारेर लिएर गयो, अब त गुच्चा यति धेरै एकदम खुसी हुने कि तपाईँको त्यो चिलाउने गुच्चा के हुँदो रहेछ भोलि बिहान फेरि त्यो फुटेर गइहाल्ने, फेरि त्यो फाल्नै पर्ने,
त्यो सुकेपछि आफै फुट्छ कि कामै छैन त्यो।
आफै फुट्ने क्या तपाईँको। त्यो चाहिँ नि फेरि याद छ मलाई त्यो गुच्चा खेल्ने चाहिँ त्यहाँ भन्ने।
तपाईँको त्यो गुच्चा पनि फेरि जितेपछि के के नै जिते जस्तो हुन्छ क्या, गोजीभरि टन्ने हुँदाखेरि है, के धेरै खुसी हो नि, के के नै
हजुर, भने धेरै खुसी हुने नि।
खुसी हुने
जिते जस्तो हुने फेरि
हजुर, के किन जिते जस्तो हुने तपाईँको त्यो फेरि भोलिपल्ट त्यो कामै नलाग्ने क्या।
फुटेर त्यो कामै नलाग्ने, फेरि अर्को नयाँ टिप्नु पऱ्यो, फेरि
कामै नहुने,
हजुर,
चिलाउने रुखमा चढ्नै पऱ्यो।
चढ्नै पर्यो। तपाईँको खेल्दै खेल्दै त्यो त्यहाँ के अरे जति छ नि त्योपट्टि मात्रै ध्यान जाने क्या, चिलाउनेको बोटमा ध्यान नजाने। अब जति टिपेर ल्याएछ अर्काले र हो त्यसमा मात्रै ऊ हुने क्या। अब रुखैभरि छ नि त, भरे त्यो गोचीमा भएको हार्यो भने त रुनु परिहाल्यो,
अब त्यो त आफूले कति दुःख गरेर टिपे हुन्छ होला, अब रुखमा चढ्न त गाह्रो भइहाल्छ होइन।
गाह्रो भइहाल्छ।
गाह्रो हुन्छ तपाईँको।
र त्यो गोजीमा भएको अब अर्काले लोहा भएपछि आफू अनि रुने फेरि।
रुने।
त्यस्तो दिनहरू हुन्छ। हामी अब सानोमा त्यस्तो दिनहरू धेरै गुच्चा खेल्ने, खोपी खेल्ने है। अब तपाईँको यो सानो सानो एउटा काठको टुक्रा लिएर पुरा यो गराको काना कुना काप्चीमा पुरा गाडीको बाटो आयो भनेर डोजरले बाटो खन्यो भने काठको ठेटीले खन्दै खन्दै त्यसरी चाहिँ जिन्दगी बित्यो बाल्यकाल।
हजुर
हजुर
चाकमा अब टालेको कट्टु, अब हातमा आगा पोलेको बासी ढेँडो होइन,
कट्टु
हजुर।
त्यस्तो खाएर त्यसरी हिँड्यो। तर आज आएर अब के गर्ने फेरि?
बाल्यकाल।
पहिला सानोमा त बाबाआमाको केही भन्छ गाली गर्छ भन्ने चिन्ता, अहिले अब ठुलो भयो तर बाबाआमाको त डर छैन। अब सबसेभन्दा मेन कुरो भनेको बुढीको डर हुन्छ। हेर्नुहोस् है, अलिकति दायाँ बायाँ हुने बित्तिकै तँ कहाँ गएर आएको भन्छ। अब सिधै भन्दा पनि कहिले शङ्का गरिहाल्छ होइन। जिन्दगी हाम्रो यस्तै भइरहेछ। अब बिहा गर्ने बित्तिकै के हुन्छ, ठ्याक्कै जेलमा गएर बस्या जस्तै हुन्छ।
बसेको।
अब यति हो त बिहे गरिसकेपछि तपाईँको एउटा खुट्टा चाहिँ साङले बाँधे जस्तो हुँदो रहेछ, डोरले बाँधे जस्तो हुँदो रहेछ मान्छेलाई।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
अब एउटा पहिला पो फ्री टाइम थियो, एउटा मान्छे एक्लो ज्यान जता गयो नि हुने, त्यहाँबाट बिहे गरेपछि दुईवटा भयो, दुईजना भएपछि दुईजना, तिनजना भयो, चारजना, पाँचजना, छजना हुँदै गएपछि मान्छेले चाहिँ हल्का जिम्मेवारको अलिकति फिलिङ चाहिँ आउँदो रहेछ कि अब कसरी के गर्ने भन्ने कुरो चाहिँ हुँदो रहेछ तपाईँको।
अब त्यो हुँदाखेरि चाहिँ अब बाल्यकालको तिरको चाहिँ सबै कुराहरू बिर्सिँदै जान्छ।
हजुर हजुर,
अनि त्यो बिर्सिँदै गएपछि अब सानोमा के गर्यो कस्तो गर्यो भन्ने कुराहरू चाहिँ अब बिर्सिँदै गयो।
सबै बिर्सिने तपाईँको अब आफ्नो फ्यामिली भइसकेपछि चाहिँ यो बाल्यकालको चाहिँ सबै बिर्सिँदै जाने, अगाडिको आफ्नो चाहिँ जिम्मेवारको चाहिँ कसरी अब यसलाई निभाउने, कसरी उ गर्ने भन्ने चाहिँ लागेर चाहिँ त्यो सोचमा चाहिँ त्यो पर्ने सोच भएर नै अब त्यो बाल्यकालको चाहिँ सबै बिर्सिएर जाँदो रहेछ कि।
तर अब यहाँ सबै बिर्सिने हो। हेर्नुहोस्, अब यो जति सहानी छरछरी भन्यो, बाल्यकाल भन्यो, बिर्सिन्छ, तर एक दिन त यो संसारै बिर्सिने नै हो फेरि।
हजुर, त्यो त हो सबैले, अब त्यो त सबैले नै हो, नबिर्सिने त सबैले एक दिन त सबैले बिर्सिएरै जाने हो यो।
सबैले संसारै बिर्सिने हो। हल्का अलि रमाइलोमा हामी जाँदैछौँ। दर्शकबिनहरूलाई अलि रमाइलो त गर्नै पर्यो होइन र। अब यो अरू कुरा त हामीले गरिसक्यो, अब अलिकति हल्का यसो रमाइलोमा हामी जान्छौँ। अनि हजुरहरूले फेरि च्यानललाई लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नु नि फेरि। अब गाउँघरमा के भएको थियो, कस्तो भएको थियो, यसो भन्नु पर्यो।
अब गाउँघरमा के भएको थियो भने तपाईँको यस्तो भयो के, हाम्रो सम्धि राजा बल खेलेको खेलै, अब म चाहिँ सुतिरहेको थियो, बिचरा बल खेल्न गएछ, खुट्टा त यत्रो बनाएर आएछ, खुट्टा
हजुर हजुर
किन नि मर्काएर?
मर्काएर।
ए बल हानेको बलले चाहिँ खुट्टालाई ठुलो बनाइदियो।
अब हानेछ।
हजुर हजुर
अब हजुरआमा थियो त्यहाँ घरमा होइन, एउटा घरमा। अनि ल बाबु यसमा त सिस्नुले हान्नुपर्छ भन्यो। अब मलाई के थाहा त, अब सिस्नुले हान्नुपर्छ बाबु यो मर्केको ठाउँमा त भन्यो।
हजुर भन्नु।
अब सिस्नुले हाल्ने बित्तिकै त बिसो हुन्छ भन्ने अब सोच भयो आफूलाई।
मेरो पालो गएर एक भारी सिस्नु ल्याएर हान्यो, ड्याङ्की ड्याङ। अब मेरो सम्धीको खुट्टा निको त पार्नु छ, अब हान्यो, ल पछि त निको भएन। ल बाबु अब त मर्तेल हालेर आगो बाल्नुपर्छ भन्छ खुट्टामा। हुन्छ आमा भन्यो।
मर्तेल पनि हाल्यो। अब आगो बालौँ सम्धीलाई पोल्ला, अब आगो चाहिँ नबालौँ आमा भन्यो। हुन्छ बाबु मर्तेल हालेर सेका भन्यो भने रहेछ आमाले चाहिँ, आगोमा लगेर मर्तेल हालेर तातोले सेका भने रहेछ। अब मेरो कानले उल्टो सुन्यो, आगो लगाइदिने भन्ने भयो।
तपाईँले चाहिँ आगो लगाइदिने भन्ने भयो।
मर्तेल खुट्टा मर्केको ठाउँमा यति मर्तेल दलेर आगो ट्याक्क बाल्नुपर्छ अरे भनेर त्यो सुन्यो क्या मैले त। अब बल खेलेर कहाँ उफ्रेर आएर रहेछ सम्धि राजा त खुट्टा यत्रो बनाएको नि। अब बिचरा गाउँबाट यहाँ आइपुग्न्जेलसम्म त खन्ज्याङ खन्ज्याङ यस्तो धेरै धेरै कष्ट गरेर त्यतिखेर गाउँबाट गाडी थिएन तपाईँको, तपाईँ हिँडेर आउनुपर्ने थियो यहाँ।
खन्ज्याङ खन्ज्याङ बलले झन् खुट्टा खन्ज्याङ बनाइदियो। धादिङमा
हजुर।
अनि बिचरा लट्ठी टेकेर आइपुग्यो नि धादिङ तपाईँको।
त्यो मान्छेले बोकेर ल्यायो नि भइहाल्थ्यो नि।
होइन कहाँ बोक्न सक्ने थिएन नि त्यतिखेर, अवस्थै थिएन नि। अब उकालो चढ्नु पर्थ्यो, अब उसलाई बोक्ने कि मलाई बोक्ने हुन्थ्यो, गाह्रो थियो नि त्यति जमानामा।
त्यो जमाना चाहिँ गाह्रो भयो त्यतिखेर चाहिँ। यस्तो भयो त्यहाँ के भयो भने चाहिँ एउटा चाहिँ म चाहिँ उता उहाँहरू चाहिँ निन्द्रामा उहाँ सुत्नु भएको थियो, घरमै सुतिरहनु भएको थियो उहाँ चाहिँ। म अनि उहाँको दुईजना दाजुभाइ थियो, दाजुभाइ हामी तिन चारजना मिलेर बल खेल्न गयो। तपाईँको उतापट्टि हेर्नुहोस् है, त्यो गरान भन्दा नि त्यो अहिले जस्तै यहाँ जस्तै एउटा गरा, ठुलो गरामा बल खेल्न गयो।
ठुलो।
त्यहाँ गएको तपाईँको अब उफ्रिँदाखेरि तपाईँको खुट्टा मर्किहाल्यो। त्यहाँबाट चाहिँ यस्तो भयो, आयो त्यहाँबाट घरमा चाहिँ आयो, बिस्तारै हिँड्दै आयो। उहाँ के भयो भन्दाखेरि उहाँ चाहिँ अब घरको मान्छेले चाहिँ तपाईँको सिस्नुले हान्नुपर्छ भन्थ्यो क्या तपाईँको त्यहाँ। अब मर्किएको ठाउँमा सिस्नुले हान्ने भन्यो, उहाँ उठेर सिस्नु लिएर आउनुभयो। अब सिस्नुले हान्ने त भन्यो, अब त्यो घाँडै गाँडा त्यो सिस्नु भएको, म त हुँदैन भने। अनि उहाँहरूले जबरजस्ती समातेर सिस्नुले दलेछ दलेछ, म रोएको छ, आँसु झरेर झरेछ, त्यसले निको भएन तपाईँको।
अनि
पछि लास्ट उपाय के आयो तपाईँको त्यहाँ मर्तेल दल्ने उपाय आयो। फेरि मर्तेलले तपाईँको अब मर्तेलले कहीँ हुन्छ त तपाईँको, मर्तेलले चाहिँ कहिल्यै नहुने। त्यो दलेर फेरि ल अब त अलिअलि ताताउनुपर्छ भन्न थाल्यो क्या तपाईँ त्यहाँ। अब ताताउनु थालेपछि अब मर्तेलले अब त्यो झस्स बलेपछि मान्छे सकिने भयो। त्यहाँबाट चाहिँ
आगो लगाइहाल्छ नि।
आगोलाई लो यो तालले चाहिँ हुँदैन अब भनेर चाहिँ म आफै साइड भएर बस्थेँ त त्यतिखेर। त्यहाँबाट हिँड्न नै धेरै गाह्रो, त्यहाँबाट माथि गाउँबाट आउनलाई तपाईँको हिँडेर आउनुपर्ने। हिँडेर आउँदाखेरि तपाईँको यहाँ कमसेकम 6-7 घन्टा चाहिँ लाग्छ माथि गाउँबाट आउनलाई। 6-7 घन्टाको बाटोमा चाहिँ तपाईँको 4 घन्टा 3.5 घन्टा बाटो चाहिँ उकालो चढ्नु पर्ने तपाईँको।
ए त्यो उकालो ओह्रालो होइन?
हजुर, उकालो ओह्रालो त्यहाँ गाह्रो भयो तपाईँको बेसरी। त्यहाँबाट चाहिँ साथीहरूले उहाँ सम्धीहरूले मिलाएर चाहिँ ल्याउनु भयो, राति 8-9 बजीतिर आइपुग्यो। त्यतिखेर चाहिँ त्यो चाहिँ भएको थियो।
अब चाहिँ हामी यहाँ अब उहाँहरूसँग चाहिँ अब हामीले गफसप गरियो। अब हामी चाहिँ अब यहाँबाट हामी चाहिँ अब छुट्नेवालामा छौँ। अब हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने नबिर्सिकन लाइक र सब्सक्राइब गर्नुहोला र क्यामेराम्यानलाई पनि धन्यवाद।